नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले असोज महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा कार्यरत प्रहरी निरीक्षक विवेक बस्नेत सर्वोत्कृष्ट प्रहरी घोषित। सुनसरीको धरान उपमहानगरपालिका 2 भानुचोक स्थितबाट प्रतिबन्धित लागुऔषधसहित एकजना पक्राउ, आकाश लिम्बू नियन्त्रणमा। नेपाली सेनाको उदयपुर गढी पदयात्रा सम्पन्न। ऐतिहासिक क्षेत्रको संरक्षण र प्रवर्धनमा सघाउने उद्देश्यले पदयात्रा। सुनसरीको बर्जु गाउँपालिका 4बाट 297 केजी गाँजासहित एकजना पक्राउ, सोही ठाउँकै शङ्कर मण्डल पक्राउ। र अपाङ्ग तथा असहाय केन्द्र धरानले मुटु रोगी बालकको उपचारमा सहयोग।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा कार्यरत प्रहरी निरीक्षक विवेक बस्नेतलाई 2081 साल असोज महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक विवेक बस्नेतले ताप्लेजुङको फक्तालुङ गाउँपालिका 5 स्थितबाट घरमा लुकाई छिपाई राखेको एक थान भरुवा बन्दुकसहित एकजना, मिकुवाखोला 2 स्थितबाट पिस्तोलसहित एकजनालाई पक्राउ गरेको र जंगलको ओढारमा बेवारिसी अवस्थामा रहेको 3 थान भरुवा बन्दुक समेत बरामद गर्न सफल भएको तथा ज्यान मार्ने उद्योगमा कैद र जरिवाना ठहर भई फरार प्रतिवादीलाई समेत पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको, यसका साथै अपराध अनुसन्धान शाखामा कार्यरत मुद्दा अभियोजन प्रक्रियालाई व्यवस्थित बनाई आम जनमानसमा प्रहरी संगठनको छवि उच्च बनाउने कार्य गरी अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा प्रहरी निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2081 साल असोज महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा गरिएको जनाइएको छ। सुनसरीको धरान उपमहानगरपालिका 2 भानुचोक स्थितबाट प्रतिबन्धित लागुऔषधसहित एकजना पक्राउ परेका छन्। कार्तिक 15 गते साँझ वडा प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले बा 80 प 1223 नम्बरको मोटरसाइकलमा सवार मोरङ केराबारी गाउँपालिका 5 का 18 वर्षीय आकाश लिम्बूको साथबाट 340 मिलिग्राम लागुऔषध ब्राउन सुगर फेला पारी नियन्त्रणमा लिएको हो। यसैगरी अस्थायी प्रहरी पोस्ट कोठु उदयपुरबाट खटिएको प्रहरी टोलीले कार्तिक 15 गते दिउँसो बेलुका नगरपालिका 8 हात्तीसुडी स्थितबाट 25 किलोग्राम प्रतिबन्धित लागुऔषध गाँजा बरामद गरेको छ। प्रतिबन्धित लागुऔषध र पक्राउ परेका मानिसको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। नेपाली सेनाको उदयपुर गढी पदयात्रा सम्पन्न भएको छ। ऐतिहासिक क्षेत्रको संरक्षण र प्रवर्धनमा सघाउने उद्देश्यले नेपाली सेनाले उदयपुर गढी पदयात्रा गरेको छ। नेपाली सेनाको पशुपति प्रसाद गढको आयोजनामा उदयपुर गढी गाउँपालिकाको नेपालटार बजारदेखि उदयपुर गढी दरबारसम्मको पदयात्रा गरेको हो। नेपाली सेना 18 नम्बर बाहिनीपति सहायक रथी गौरव गुरुङ, प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, प्रहरी उपरीक्षक हरिहरनाथ योगी, सशस्त्र प्रहरी उपरीक्षक सरोज बस्नेत लगायतको 60 जनाको टोलीले ऐतिहासिक उदयपुर गढी परिसरसम्म 8 किलोमिटर भन्दा बढी पैदल यात्रा गरेको थियो। पदयात्रामा रहेका टोलीलाई उदयपुर गढी गाउँपालिकाका अध्यक्ष मानबहादुर मगर र उपाध्यक्ष जितबहादुर खड्काले स्वागत गरेका थिए। उदयपुर गढीको इतिहास र सो क्षेत्रमा जाने पदमार्गको संरक्षण गरी आगामी पुस्तालाई समेत ऐतिहासिक क्षेत्रको महत्त्वको सन्दर्भमा जनचेतना दिन पदयात्रा गरिएको नेपाली सेनाका पशुपति प्रसाद गढका गणपति प्रमुख सेनानी शिवप्रसाद वाग्लेले बताएका छन्। समुद्री सतहदेखि 1160 किलोमिटरको उचाइमा पर्ने उदयपुर गढीमा विक्रम सम्वत 1382मा उदयचन्द्र नाम गरेका सेनवंशी राजाले शासन गरेको कुरा इतिहासमा पाइन्छ। उनी उदयचन्द्र सेनाको नामबाट उदयपुर जिल्ला रहन गएको किंवदन्ती रहेको छ। नेपाली सेनाले विभिन्न समयमा पदयात्रा गर्दै आएको छ। नेपाली सेनाको नीति तथा कार्यक्रममा समावेश भए बमोजिम ऐतिहासिक एकीकरण पदमार्ग तथा किनलक पदमार्गमा पदयात्रा गर्ने कार्यक्रम समेत सेनाले राख्दै आएको छ। सुनसरीको दक्षिणवर्ती गाउँपालिका बर्जु गाउँपालिका 4बाट 297 केजी गाँजासहित एकजनालाई सुनसरी प्रहरीले कार्तिक 11 गते पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार बर्जु गाउँपालिका 4बाट 4 बोरा गाँजासहित सोही ठाउँकै शङ्कर मण्डललाई पक्राउ गरेको हो। शङ्कास्पद अवस्थामा बोराहरू अनलोड भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दुहबी र प्रहरी चौकी अमुडुब्बाबाट खटिएको प्रहरी टोलीले 4 बोरा गाँजा र मण्डललाई पक्राउ गरेको हो। प्रहरीलाई देख्ने बित्तिकै मण्डल भागेका थिए। भाग्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको थियो। पछि जाँच गर्दा उखुबारीमा थप 5 बोरा फेला पारिएको थियो। इलाका प्रहरी कार्यालय साहेबगञ्ज र सशस्त्र प्रहरी बिओपी हरबनी कोटोलीले थप 5 बोरा गाँजा बरामद गर्न सफल भएको हो। नियन्त्रणमा लिएको 9 बोरा गाँजा कुल 297 केजी रहेको सुनसरी प्रहरीले जनाएको छ। आरोपितलाई इलाका प्रहरी कार्यालय दुहबीमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गरिब हुनु अभिशाप नै हो। गरिब भएकै कारण अभिभावकले आफ्ना सन्तानको लागि लालन पोषण, शिक्षा तथा स्वास्थ्य समस्याका समयमा समस्या भोग्ने गरेका छन्। राज्यबाट सर्वसाधारणले पाउनै पर्ने अधिकारमा समेत वञ्चित हुनुपर्ने अवस्था आएको छ। यस्तै अवस्था मोरङका 10 वर्षीय बालकले भोग्नु परेको छ। तर ती बालकका लागि अपाङ्ग तथा असहाय केन्द्र सहयोगीको रूपमा अगाडि सरेको छ। मोरङका 10 वर्षीय बालक विवेक उराव विगत केही महिनादेखि मुटुको समस्याबाट ग्रसित छन्। उपचार खर्चमा छोरालाई बचाउन नै गाह्रो भएको अवस्थामा धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले सहयोग जुटाएर नगद 7,500 रुपियाँ सहयोग गरिदिएकोमा आमा पवित्र उराव भावविहिल बनिन्।
धेरै गाह्रो थियो मेरो बाबुको, बाँच्ने चान्स धेरै कम थियो। म त आशै छोडेको थिएँ सर, तर भगवानको साथ थियो र सरहरूको पनि साथ थियो, डाक्टरले पनि धेरै साथ दिनुभएको थियो मलाई। आज मेरो बाबुले म जिउँदो मुख हेर्छु सर, म धेरै खुसी छु आज सबैको आशीर्वादले।
के भएको?
मुटुको दुईचोटि अपरेसन गरेको
के भएको भन्नु त?
भल्भ चेन्ज गरेको सर, एकपल्टमा अपरेसन गरेको अनि त्यो भल्भ पनि बिग्रिएको थियो, भल्भ बिग्रिएर तल झरिसकेको थियो। अनि सर डाक्टरहरूले अपरेसन गरेर त्यो भल्भ राम्रो बनाइदियो थियो, माथि गरिदियो। अनि मुटुमा पनि पल थियो, मुटु पनि सुन्निएको थियो। अनि सबै अपरेसन गरेर निको भयो भनौँ। अनि एक हप्तामा फेरि भन्छ बहिनी अब तपाईँको छोराको अपरेसन सक्सेस भएन, अब फेरि अपरेसन गर्नुपर्छ, भल्भ फेर्नुपर्छ। अनि फेरि अपरेसन गरेछ, फेरि अपरेसन गरिसकेको छ। अहिले पनि बाबुले ब्याट्री राख्नु चान्स डाक्टरहरू मलाई दिएको छ।
एक महिनामा आउनु अनि ब्याट्री राख्नुपर्छ, मुटुको धड्कन अलि बढेको छैन नानी, राम्रो राम्रो खुवाउनु, बढेपछि लाउनु पर्दैन ब्याट्री, बढेन भने बाबुलाई ब्याट्री राख्नुपर्छ भनेर अहिलेसम्म टाँका खोलेको।
संस्थाले धरानका व्यवसायी अशोक अग्रवाल मार्फत ती मुटुरोगी बालकको उपचारमा सहयोग गरेको हो। सहयोगी भावनाले मात्र सार्थक जीवन हुने बुझेर समय समयमा सहयोग पुर्याउँदै आएको अग्रवाल बताउँछन्। उनले राज्यले यस्ता बालबालिकालाई सहयोग गर्ने भनिए पनि यस्ता पीडित बालबालिकाले अझै सहयोग गर्न नसकेको प्रति विडम्बना भएको बताएका छन्।
त्यसकारण र म के भनेदेखि 3 पटक माथि पुगेर फर्केको मान्छे हो र मैले समाजको लागि केही न केही गर्नुपर्छ भन्ने कुरो मलाई त्यहाँ फेरि एउटा सोचेँ मैले। र मैले यो अब यो 18-20 जनालाई यसरी दिएर यो दिएर केही हुनेवाला छैन। हेर्नुहोस्, यो लगेर खाइन्छ, एक महिना डेढ महिना सिद्धिहाल्छ। यो गर्नुपर्ने काम चाहिँ के भनेदेखि वास्तवमा सरकारले हो, हेर्नुहोस् है। र मैले चाहिँ देशमा प्रजातन्त्र आएदेखि नै हेर्नुहोस्, गिरिजा बाबुदेखि लिएर अहिलेसम्मको प्रधानमन्त्रीज्यूहरूलाई देश कसरी चलाउने भन्ने कुरो चाहिँ मैले उहाँलाई क्लियर लेखेर दिएको हो। उहाँहरूले त्यो मैले लेखेर दिए अनुसार चाहिँ उहाँहरूले गर्नुभएको भए आज यो देशमा गरिबी हुँदैन थियो।
स्वास्थ्यकर्मीहरूले अपाङ्ग तथा असहाय केन्द्र धरानले खाद्यान्न, शिक्षा, स्वास्थ्य जस्ता अति आवश्यक कुरामा निरन्तर सहयोग गरेको प्रति प्रशंसा गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी नर्सिङ प्रमुख कला थापा पुनर्स्थापना केन्द्रले गरेको सहयोगप्रति आफू अत्यन्तै भावुक बनेको बताइन्।
एउटा अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीको हैसियतले चाहिँ म सम्पूर्ण महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने हो, यो अपाङ्ग हुनु भनेको अब जन्मजातै हुनु भनेको आफ्नो रहरले होइन, करले हो होइन। तर पनि हामी चाहिँ आफूले जुन स्वास्थ्यलाई व्यवस्था गरेको कारणले पनि हुन्छौँ। जस्तै हामीले प्रेसरको कारणले गर्दाखेरि समयमा उपचार गरेनौँ, सुगरको कारणले हामी कुलतमा लागेर अथवा रक्सी जाँडहरू, स्मोकिङहरू, चुरोटहरू खाएको कारणले गर्दाखेरि पनि हामीलाई जुन प्यारालाइसिस भन्छ, हात खुट्टा नचल्ने, मुख बाङ्गो हुने होइन, त्यो समस्याहरूले पनि हामी अपाङ्ग हुन्छौँ होइन। त्यसले गर्दाखेरि आफू सदस्यलाई मात्रै नभएर घरकै सम्पूर्ण परिवारलाई नै यसले के गर्छ त गाह्रो बनाइराखेको हुन्छ। त्यसपछि धामी झाँक्रीकोमा जान्छौँ, एटलिस्ट यदि त्यस्तो समस्या सुगरले गर्दा, प्रेसरले गर्दा मुख बाङ्गो भयो, हात खुट्टा अलिकति लुलो भए जस्तो भयो होइन, त्यसपछि बोल्दाखेरि लडबडाउँदो भयो भने चाहिँ त्यस्तो केही पनि नगरी नजिकै अस्पताल छ स्वास्थ्य, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, तुरुन्तै त्यहाँ जानुहोला।
सोही सहयोग कार्यक्रममा 20 जना परिवारलाई खाद्यान्न, 3 जना गरिब तथा असहाय विद्यार्थीहरूलाई शैक्षिक सामग्री, नवलपरासीका 13 वर्षीय बालक शार्दुल मियालाई व्हीलचेयर समेत प्रदान गरिएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले असोज महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा कार्यरत प्रहरी निरीक्षक विवेक बस्नेत सर्वोत्कृष्ट प्रहरी घोषित। सुनसरीको धरान उपमहानगरपालिका 2 भानुचोक स्थितबाट प्रतिबन्धित लागु औषधसहित एकजना पक्राउ, आकाश लिम्बू नियन्त्रणमा। नेपाली सेनाको उदयपुर गढी पदयात्रा सम्पन्न, ऐतिहासिक क्षेत्रको संरक्षण र प्रवर्धनमा सघाउने उद्देश्यले पदयात्रा। सुनसरीको बर्जु गाउँपालिका 4बाट 297 केजी गाँजासहित एकजना पक्राउ, सोही ठाउँकै शङ्कर मण्डल पक्राउ। र अपाङ्ग तथा असहाय केन्द्र धरानले मुटु रोगी बालकको उपचारमा सहयोग। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।